काठमाडौँ महानगरपालिकाले गर्ने कुनै पनि काम महानगरवासीहरूसँग प्रत्यक्ष जोडिएको हुन्छ। महानगरवासीहरूको चाहना अनुरूपका विकास निर्माणलाई नै महानगरपालिकाले प्राथमिकता दिइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले के के काम कसरी गरिरहेको छ, नागरिकप्रति जवाफदेही पनि काठमाडौँ महानगरपालिका बनिरहेको छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूले नागरिकहरूसँग आफूले वर्षभरि गरेका कामहरूको फेरिस्ता प्रस्तुत गर्ने गर्छन्। कहाँ कहाँ समस्या भए, काम के के सम्पन्न भए अनि चुनौती के के आए अनि जनताको आवाज सुन्ने काम पनि महानगरपालिकाले नगरेको भने होइन। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले चालु आर्थिक वर्षमा भएका विकास निर्माणका काम र त्यसको प्रभाव, उपलब्धि र चुनौतीसँगै आम नागरिकहरूको गुनासा पनि सुन्ने प्रयास गरेको छ। त्योसँगै आगामी आर्थिक वर्षको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले के के योजनाहरू आवश्यक छ नागरिकहरू तहबाटै उठाउने काम गरेको छ। अर्थात् नागरिकहरूसँग छनौट कसरी गर्ने, कुन कुन आवश्यकता छन्, प्राथमिकताका आधारमा योजना छनौटका लागि पनि सार्वजनिक सुनवाई गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौं महानगरपालिका वडा नम्बर 4 ले सार्वजनिक सुनुवाई तथा योजना छनौट कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा चालु आर्थिक वर्ष 2082-83 मा सम्पन्न भएका पूर्वाधार लगायत विभिन्न विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्यहरूको समीक्षा गर्दै आर्थिक वर्ष 2083-84 का लागि सञ्चालन गरिने विकास तथा पूर्वाधार योजनाहरूको छनौट सम्बन्धी छलफल समेत गरिएको थियो। कार्यक्रममा चालु आर्थिक वर्षमा सम्पन्न भएका योजनाहरू, बजेट कार्यान्वयनको अवस्था तथा सेवा प्रवाहका विषयमा काठमाडौं महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनले वडावासीहरूलाई जानकारी गराउनुभयो।
सबै सामुदायिक विद्यालयहरूका भाइ बहिनीहरूको लागि चेस खेलको तालिम सञ्चालन भइरहेको छ र संस्थागत विद्यालयलाई पनि हामीले अस्ति प्रशिक्षण दिएका छौँ। यही महिनाभित्र वडाव्यापी चेस प्रतियोगिता गर्ने तयारी भइरहेको छ। काठमाडौं महानगरपालिका वडा 4 भित्रको श्रवण शक्ति कम भएका बालबालिकाको पहिचान गर्ने तालिम उपलब्ध गराएका छौँ। त्यसै गरी सामुदायिक विद्यालयमा कानको परीक्षण कार्यक्रम कार्य भइरहेको छ। सामुदायिक विद्यालयको पठन पाठन सहयोग पुगोस् भन्ने हेतुले हामीले वडाका सामुदायिक स्कुललाई समन्वय गरेर अगाडि के कस्तो किसिमले राम्रो बनाउन सकिन्छ भनेर हामी अहोरात्र सामुदायिक विद्यालयका प्रवाहसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। वडाभित्रका कला संस्कृति तथा सम्पदाको प्रवर्धन संरक्षण गर्ने अभिप्रायले विभिन्न मन्दिर, ज्येष्ठ नागरिक क्लब, आध्यात्मिक संस्थालाई भजनको सामान वितरण गरिएको साथै योगका शिविरहरूमा योगको लागि आवश्यक पर्ने म्याट, साउन्ड सिस्टम, त्रिपालहरू उपलब्ध गराएका छौँ। युवाको स्वास्थ्य प्रबन्धनमा सहयोग पुगोस् भन्ने हेतुले विभिन्न ठाउँमा हामीले व्यायामका सामानहरू, जस्तै हामीले चुडालदेवी मन्दिरको साइडमा सामुदायिक भवनमा व्यायामका सामान हालिसकेका छौँ। यो आउने 10-15 दिनभित्रै धुम्बारा बराह क्लब जहाँ सत्तल भवन छ त्यसको मुनि हामीले चाँडै नै त्यहाँ जडान गर्ने प्रक्रियामा छौँ। त्यस्तै शिवस्थली माथि एउटा धुम्बारा हाइट भन्ने क्लब छ, त्यहाँ पनि हामीले चाँडै नै यो महिनामा जडान गरिसक्नेछौँ व्यायामका सामानहरू। भौतिक पूर्वाधार जस्तै वडा कार्यालय वडाभित्रका सबै सडक तथा गल्लीहरूमा पिच गर्ने, ढलान गर्ने, ब्लक छाप्ने काम गरी करिब करिब हिलो र धुलोमुक्त सडक बनाएको छ। यस वर्षको वडाको पूर्वाधार विकास निर्माण कार्यका लागि वडा कार्यालयमा प्राप्त बजेटलाई वडाका सबै क्षेत्रमा समेटेर सामुदायिक रूपमा बाँडफाँड गर्दै वडा अन्तर्गतका सम्पूर्ण सडकहरू तथा सहायक सडकहरूमा वडा कार्यालय मार्फत पिच ढलान गरेको छ, जसले गर्दा वडाको भौतिक पूर्वाधार क्षेत्र निकै सुधार भएको देखिन्छ।
सार्वजनिक सुनवाई मार्फत सहभागीहरूले वडा कार्यालयका काम कारबाही बारे जिज्ञासा, सुझाव तथा गुनासाहरू राख्नु भएको थियो।
वडा अध्यक्षज्यू दिनेश महर्जनलाई हामीले निर्वाचित गरेपछि त्यसमा थप विकास भइरहेको छ। तर पनि फेरि सुन्नुहोस्, तर पनि के हो विकास भनेको के हो र केमा गर्नुपर्छ? र पहिला त प्राकृतिकले दिएका दुईटा चिजहरूको संरक्षण गर्नु पर्यो। हामीलाई निःशुल्क दिनुभएको छ प्राकृतिकले, के के हो? पानी र हावा।
यो दैनिक उपभोग गर्ने चिज यो नभई बाँच्न सक्दैन भनेर यसमा निःशुल्क दिनुभएको छ। काठमाडौँको सुन्दरीजलमा पानी खसेको पनि 6 वर्ष भइसक्यो, अनि हाम्रो 4 नम्बर वडामा किन आउँदैन? कसैले जन उठाउनु भएको छ यो कुरो? यो कुरो को मार्फत जाने हो? संसदमा कसलाई भन्नुपर्ने हो?
मेलम्चीको कुरा आयो, शङ्खपार्कको अगाडि एउटा चाबी छ, त्यो हाम्रो घर घरमा, मेरो घरमा नै आइसक्यो, धारा पुगिसक्यो, पानी मात्रै आएको छैन। त्यो चाबी सडक विभागकोले आएर त्यो एउटा टहरो जस्तो बनाएछ कि त्यहाँ खोल्दै जनताले खोल्दै भनेर भन्छ, त्यो खोल्दै खोल्दैन। त्यस कारणले त्यसलाई पनि पहल गरियोस्।
मेन रोडमा पार्किङ गऱ्यो भने अब पुलिस सरहरूले लक लगाइदिनुहुन्छ गाडीमा, त्यही भएर भित्र गल्लीमा छिराएपछि अलिकति भित्र पुगेर पार्क गरिदिएपछि आनन्द भनेर। तर हामी जो त्यहाँ बस्छौँ हामीलाई आवत जावत गर्न चाहिँ साह्रै अप्ठ्यारो परेको छ होइन। अब एकचोटि मलाई कस्तो पनि पऱ्यो भन्दाखेरि आमालाई चाहिँ हस्पिटल दौडाउनु पर्ने भयो, अचानक निक्लिन खोजेको गाडीमा राखेर गाडी छिराउनै सकिएन होइन, बाटोमा चाहिँ अब त्यसरी पार्किङ नाजायज पार्किङ गर्दा भएर सो अर्कै रोडबाट चाहिँ बोकेर लगेर मेन रोडमा ल्याएर ट्याक्सीमा हालेर लानु पऱ्यो। अब त्यो छँदैछ, तर कहिलेकाहीँ अब वृद्ध वृद्धि इभन यङ मान्छेलाई अब कस्तो चाहिँ इमर्जेन्सी परिदिन सक्छ, 10 मिनट अगाडि हस्पिटल पुग्यो ज्यान जोगिन सक्छ, ज्यान जाने नजानेको पनि कुरा पर्न सक्छ नि होइन। पार्किङ एउटाले कसैको ज्यान पनि जान सक्छ।
हामीले त्यतिखेर के गरेका थियौँ भन्दा हामी एउटा ग्रुप बनाएर हामीले राति राति हामी नसुती नसुती 2 बजे 3 हप्ता जस्तो हामी पालै पालो हामी त्यो ग्रुपको मिलेर हामीले त्यहाँ इन्चार्ज जस्तो पुरै टोलहरू घुम्थ्यौँ क्या। उनीहरूले नराम्रो चिजहरू नगर्दोस्, हामीलाई कसैले ह्याम्पर नगर्दोस्, चोरी डकैती भइरहेको थियो त्यहाँ, त्यो नियन्त्रणको लागि हामी युवाहरू सबै एकजुट भएर लागि परेको थियौँ क्या। त्यो एउटा समस्या हो। अनि अर्को एउटा भनेको हामीलाई सिसी क्यामेरा मेन चाहिने हामीलाई त्यहाँ त्यो एरियामा। तपाईँको हामीले हाम्रो वडा अध्यक्षज्यूलाई हामीले यता हाम्रो प्रदीप दाईको मार्फतबाट हामीले पहिला माग पनि गरेका थियौँ त्यो एउटा सिसी क्यामेरा। अहिले जस्तै वडा अध्यक्षज्यूले भन्नुभयो त्यो पनि कार्य भइरहेछ, त्यो सफल भओस्।
पोलमा पुरा तारहरू जिगज्याग भएर एक्सिडेन्ट अस्ति पनि भयो, हुने क्रम एकदमै। अनि कतिचोटि काट्ने, छिमेकीहरूले पनि अब वास्ता नगरिदिने। हुन त मैले छिमेकीहरूलाई आरोप लगाएको होइन, तर हाम्रो अवस्था चाहिँ दयनीय। हामी सुन्दर सहरमा बसेका छौँ, तर हाम्रो त्यो तारको अव्यवस्थित तरिकाले सबै भुइँभरि झुन्डिराखेको अवस्था छ। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कोसँग समन्वय गर्ने हो?
रिङ रोड वारी मेलम्चीको खानेपानीको लाइनहरू सबै जडान गरेर पनि पानी वितरण भइरहेको सर्वविदितै छ। तर रिङ रोड पारी भने पानीको त के कुरा, पाइपलाइन बिछाउने कार्य समेत भएको अत्तोपत्तो छैन। त्यसैले खानेपानीको चरम अभावको चपेटामा परेका हामी समस्त टोलवासी चाहन्छौँ यस विषयमा गहन छलफल होस् र यो समस्याको दीर्घकालीन, तत्कालको लागि मात्रै नभएर दीर्घकालीन समस्या समाधानको निम्ति अध्यक्षज्यूमा गम्भीर ध्यान आकर्षण गराउँदै हामी टोलवासीलाई मेलम्चीको पानी उपलब्ध गराइदिनु हुन अन्नपूर्ण महिला जागरण समिति र समस्त टोलवासी सदस्यज्यूहरूले जोरदार माग राख्दछौँ।
अनि भाडामा चाहिँ कस्तो खालको मान्छे राखेको छ भन्दाखेरि तिनवटा गाडी छ त्यो मान्छेको, उसको चाहिँ फेरि पार्किङ चाहिँ छैन फेरि। अनि त्यो मान्छेले गाडी तिनवटा गाडी फेरि फेरिकन चाहिँ त्यो बाटोमा राख्छ। अनि मलाई अस्ति चाहिँ एकचोटि एयरपोर्टमा जानुपर्ने, बाहिर फ्लाइट जाने बेला भइसक्यो, जति गाडी बाहिर निकालेर हाम्रो गाडी निकालेर बजाउँदा पनि सुन्दैन। अनि त्यहाँबाट उसलाई फोन गर्दा पनि फोन उठाउँदैन, घरवालाले पनि फोन उठाउँदैन होइन। र म चाहिँ एकदमै गएर बिहानै 5 बजीतिर गएर माथि घरमा गएर कराएर झगडा गर्नुपर्ने अवस्था भयो कि। यो चाहिँ मैले उनीहरूको चाहिँ सबै गाडीको फोटोहरू खिचेर लिएर आएको छु। मैले यसमा चाहिँ उहाँको कारबाहीको लागि कसरी प्रोसेसमा जाने त्यो प्रोसेस पनि बताइदिनु होला।
कार्यक्रममा उठेका विषयमा स्पष्टीकरण र जवाफ दिनुहुँदै वडा अध्यक्ष दिनेश महर्जनले स्थानीय बासिन्दाहरूबाट प्राप्त सुझावका आधारमा आगामी वर्षका प्राथमिकताका योजनाहरू तय गरिने जानकारी दिनुभयो।
तर वृक्षारोपण गरिसकेपछि त्यो बाटो बन्दाखेरि धेरै हाम्रो बोट बिरुवा क्षति भएको छ र साइडमा रोपेको छ। र हाम्रो वडाको ध्येय भनेको नि यो वडालाई सफा सुन्दर सफायुक्त वातावरण हावायुक्त सफा होस् भन्ने हेतुले हामीले जहाँ जहाँ खाली ठाउँ छ मिल्ने समयको ठाउँमा हामीले बोट बिरुवा रोपेर आइरहेका छौँ। र तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूको घर छेउमा खाली जग्गा छ भने हजुरहरूले पनि बोट बिरुवा रोपेर हाम्रो वडालाई सफा सुन्दर बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। वडा अन्तर्गतको विभिन्न धार्मिक सङ्घ संस्थालाई बाजागाजा तथा साउन्ड सिस्टम उपलब्ध गराएको, वडा अन्तर्गत विभिन्न ठाउँमा पानीको रिचार्ज सिस्टम गरिएको छौँ। हामीले हरेक सार्वजनिक ठाउँमा खुल्ला भएको ठाउँमा पानी रिचार्ज होस् भन्ने हेतुले हामीले रिचार्ज बनाएका छौँ। तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो घर छेउमा कतै खाली छ भने त्यहाँ 8-10 फिट खाल्टो खनेर ढुङ्गा सुङ्गा हानेर वर्षा परेको पानी हामीले रिचार्ज गर्ने बानी बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले 72 सालको भुइँचालोभन्दा पनि हाम्रो जमिन मुनिको पानी सुकेर त्यो क्र्याक भयो भने तपाईँ हाम्रो सबै घरहरू चर्किन भत्किन सक्छ। त्यही भएर हामी सबैले जमिनमा पानी रिचार्ज गर्नको लागि हामीले यो अभियान चलाउनुपर्छ जस्तो मलाई लाग्छ। म जहाँ जहाँ जान्छु यो फोरम भएको ठाउँमा यो रिचार्ज गर्ने अभियानलाई म अगाडि बढाउनुपर्छ भन्ने यो भन्दै आइरहेको छु। यो तपाईँहरूलाई पनि मैले अनुरोध गरेँ, हामी सक्दो यो रिचार्ज गर्ने बानी बसाल्नुपर्छ जस्तो मलाई लाग्छ।
वडा स्तरीय विकासलाई थप प्रभावकारी, पारदर्शी र जनउत्तरदायी बनाउन सार्वजनिक सुनुवाई तथा योजना छनौट कार्यक्रम महत्त्वपूर्ण रहेको सहभागीहरूले बताउनु भएको छ।
हामीलाई कुनै पार्टी, यो पार्टी त्यो पार्टी थाहा छैन, तर के चाहिँ थाहा छ भने हाम्रो विकास गर्नुमा सबैजनाले हातेमालो गर्नुपर्छ है, सबैले गरिदिनुपर्छ। त्यसको लागि सबैजना हामी पनि जागरुक भएर सबैले भन्नुपर्छ। त्यस कारणले त्यही तुरुन्त इमिडिएटली मैले हाम्रो वडा अध्यक्षज्यूलाई मैले के भने सर अध्यक्षज्यू तुरुन्त तपाईँले फोन गरिदिनु पर्यो। त्यही मलाई उहाँले बरु मेरो घरमा पानी नआए हुन्छ, म कुनै उहाँको एकदम उहाँले दिनुभएको केही खान पर्ने मान्छे पनि होइन, केही पनि होइन, तर कुरा जसले जे राइट गरेको छ त्यसलाई राइट भन्ने हो। र उहाँले गरेको जुन विकासको कामहरू छ, म चाहिँ हामी चाहिँ एकदम किन धेरै पहिलादेखि मोहन विष्टले के गर्यो, भक्तबहादुर खड्काले के गर्यो, उसले के गर्यो, उसले के गर्यो होइन। अहिले हामीले यो जीवनमा आज 61 वर्षको उमेरमा आएर चाहिँ हामीले धुलो धुवाबाट मुक्त भएर हामीले स्वच्छ छापा फेर सास फेर्न पाएको छौँ। त्यस लागि एकदम हृदयदेखि नै धन्यवाद दिन्छु, किनभने समयको माग पनि हो र हुँदै गर्दै गर्दै जाँदाखेरि आज हामीले यो सुखको दिन चाहिँ अनुभूति गर्न पाएको छौँ।
भिन्तुना भन्ने कार्यक्रम चाहिँ हाम्रो यसपालिको यो कार्यकाल दिनेश महर्जन वडा अध्यक्ष भएपछि सुरु भएको योजना हो र सबैलाई यो पनि अवगत गर्न चाहन्छु भने यसलाई निरन्तरता दिनुपर्छ, तपाईँ हामी एक हुनुपर्छ र यसलाई कन्टिन्यू होस् भन्न चाहन्छु। र मैले यो आज यो किन प्रसङ्ग उठाएँ भन्दा अघि जात्रा पात्रा संस्कृति बचाउनुपर्छ भन्ने अभियानमा भिन्तुना भन्ने शब्द पनि नआएको हुनाले यसलाई पनि आओस् र यो बचिरहोस् भन्ने कामना गर्दछु।
विकास निर्माणमा विकास बजेट पर्यो, तर त्यहाँ गुटबन्दी गरेर निर्माण रोक्ने काम। यो उदाहरणको रूपमा चाहिँ मैले शिवस्थली मन्दिरलाई हुन उदाहरण लिन्छु। म मेरै टोलको भएको हुनाले यहाँ हिजो फलानु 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 मैले नाम लिइनँ, विकासवादी भन्ने आज उनै फलानुहरूले विकास रोक्ने, अनि हामी आर्थिक वृद्धि भएन भन्छौँ, अनि आर्थिक वृद्धि गर्ने बिचरा त्यो ठेकदार को हो म चिन्दिनँ, ऊ काम ल्याएर सुरु गर्न थालेको छ, टेन्डर पारेको छ, वडाको बजेट फ्रिज भएको छ, अनि त्यहीँ हामी आफै गुटबन्दी गरेर चाहिँ काम रोकिराखेका छौँ।
खेलकुदलाई अगाडि बढाउनुपर्छ भनेर खेलकुदका सामग्रीहरू यो वर्ष पनि हामीलाई टिटी बोर्ड पनि उपलब्ध गराइदिनु भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा आँखाको जाँच असाध्यै महत्त्वपूर्ण, विद्यालयमा त्यो आँखाको जाँच गर्दाखेरि त्यहाँ पनि केही समस्याहरू आयो ताकि विद्यार्थीहरूको पढाइ क्षमता अथवा सिकाइ उपलब्धिमा त्यसले असर पारेको छ।
सरकारले धेरै काम गर्यो, कति काम गर्यो कति काम गर्यो, सुन्दाखेरि आकाशबाट धरती पुग्यो। तर यो वडामा अरू टोल पनि होला, जनता पनि होलान्, प्रबुद्ध पनि होलान्, सबै जनता पनि होलान्, कर पनि तिरेका होलान्, तर यो टोलवासीले चाहिँ यो वडामा के के योगदान पुर्यायो भन्ने कुरो पनि यो फेरिस्त लेखेर राख्नुपर्ने हुन्छ। अरू कुरा यहाँ आयो, काम भयो, सरकारको तर्फबाट सबै चिज भयो, विकास भयो, राम्रो भयो, हामी आनन्दले टोपी लाएर कोट लाएर स्टिकोट लाएर सबै हिँडेका छौँ। पहिला हामी दौरा पनि थिएनौँ, हो राम्रो भइरहेछ। तर खोइ रोजगारी भनेको ए हामी जस्ता बुढाखाडालाई, हामी जस्ता काम नभएकालाई ल्याइदिनु न, कुन्नी तान्ने कुट्ने काट्ने, यो काम नल्याएसम्म यो जनता कराइरहन्छन् के। यो काम चाहियो, सबभन्दा पहिला यो चाहियो। अब।
कार्यक्रममा जनप्रतिनिधि, स्थानीयवासी, सरोकारवाला निकायका प्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।